हिमालयन ब्याङ्कको मोबाइल ब्याङ्किङ चलेको छ। हिमालयन ब्याङ्कको नयाँ मोबाइल ब्याङ्किङ एप HiMB Plus कसरी लगइन गर्ने? पुरानो पासवर्डले काम गर्दैन, हामीले नयाँ पासवर्ड सेट गर्नुपर्ने हुन्छ। हिमालयन ब्याङ्कले कोर ब्याङ्किङ सफ्टवेयर अपग्रेड गरिसकेपछि हाम्रो अकाउन्ट नम्बर पनि चेन्ज भएको छ। मोबाइल ब्याङ्किङ रजिस्टर गर्नको लागि हामीलाई नयाँ अकाउन्ट नम्बर चाहिन्छ र नयाँ अकाउन्ट नम्बर कसरी चेक गर्ने र कसरी लगइन गर्ने सम्पूर्ण जानकारी स्टेप बाई स्टेप प्रोसेस सिकाउने छु, त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला तपाईँ एप स्टोर अथवा प्ले स्टोरमा जानुहोला। गइसकेपछि यहाँ HiMB Plus भनेर सर्च गर्नुहोला। यसलाई जस्ट डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरेको छु, यसलाई जस्ट ओपन गरेँ। ओपन गरिसकेपछि यहाँ तल देख्न सक्नुहुनेछ रजिस्टर एक्टिभेट भनेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि select the option you want to go भनेको छ, यहाँ इनरोल your account भनेको छ, यसमा यहाँ एरोमा क्लिक गर्नुपर्ने हुन्छ यसरी। त्यसपछि तपाईँको यहाँ अकाउन्ट नम्बर भनेको छ, त्यस्तै अकाउन्ट होल्डर नेम, त्यसपछि मोबाइल नम्बर, त्यसपछि इमेल आइडी राख्नुपर्ने हुन्छ। यहाँ अकाउन्ट नम्बरमा तपाईँको नयाँ अकाउन्ट नम्बर राख्न पर्ने हुन्छ। यदि तपाईँको पुरानो अकाउन्ट हो भने, यदि तपाईँको अकाउन्ट नम्बर हालचालैको हो भने, कोर ब्याङ्किङ सफ्टवेयर अपग्रेड पछिको हो भने तपाईँको अकाउन्ट नम्बर नयाँ नै हुनेछ। यदि पुरानो हो भने तपाईँले आफ्नो नयाँ अकाउन्ट नम्बर राख्न पर्ने हुन्छ। त्यसको लागि आफ्नो नयाँ अकाउन्ट नम्बर राख्न पर्ने हुन्छ। नयाँ अकाउन्ट नम्बर कसरी हेर्ने, त्यसको लागि ब्याक जानुहोला र गुगल क्रोम खोल्नुहोला यहाँनिर। त्यसपछि यहाँ www.himalayan.com भनेर यहाँ हिमालयन ब्याङ्कको वेबसाइट खोल्नुहोला। खोलिसकेपछि यहाँ न्यू अकाउन्ट भनेको छ, यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँको 14 अङ्कको पुरानो अकाउन्ट नम्बर राख्न पर्ने हुन्छ। यहाँ तपाईँको पुरानो अकाउन्ट नम्बर राख्नुहोला। राखिसकेपछि तपाईँको यहाँ इमेल अथवा एसएमएस सेलेक्ट गर्नुहोला। तपाईँको एउटा ओटिपी कोड आउनेछ त्यसमा। त्यसपछि यहाँ सबमिट पेस गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँको ओटिपी कोड तपाईँको इमेलमा अथवा एसएमएसमा आउनेछ। त्यो कोडलाई यहाँ बक्समा राख्नुहोला। त्यसपछि भेरिफाई ओटिपी भनेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर तपाईँको अकाउन्ट नम्बर यहाँनिर देखाउनेछ। ओके, त्यसपछि यो अकाउन्ट नम्बरलाई तपाईँले स्क्रिनसट गर्नुहोला वा तपाईँले नोट गरेर राख्नुहोला। यो अकाउन्ट नम्बर स्क्रिनसट गरिसकेपछि तपाईँ ब्याक आउनुहोला। फेरि ब्याक आएर आफ्नो HiMB mobile banking back आएर HiMB Plus mobile banking खोल्नुहोला फेरिबाट। त्यसपछि त्यो तपाईँको नयाँ अकाउन्ट नम्बर यहाँ राख्नुहोला। त्यस्तै अकाउन्ट होल्डर नेम भनेको तपाईँको अकाउन्ट नेम के छ त्यो यहाँ राख्नुहोला। अनि तपाईँको मोबाइल नम्बर राख्नुहोला जुन ब्याङ्कमा रजिस्टर गर्दा दिनुभएको थियो। त्यसपछि इमेल आइडी भनेको छ, त्यो पनि ब्याङ्कमा रजिस्टर इमेल आइडी राख्नुहोला, अरू नराख्नुहोला। त्यति गरिसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुनेछ कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। ओके, यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ टर्म्स एन्ड कन्डिसन यहाँ यसमा बक्समा राइट मार्क गर्नुहोला। ओके, यसमा टिक गरिसकेपछि तपाईँले यहाँ एक्सेप्ट भनेको छ तल, यसमा सिम्पली यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ क्याप्चा लेख्न पर्ने हुन्छ। यहाँनिर यहाँ बक्समा जे छ त्यही यहाँ तल बक्समा त्यही राख्नुहोला। यदि बुझ्नु भएन भने यहाँ राउन्ड गोलो छ, यसमा क्लिक गर्नुभयो भने अर्को आउनेछ सजिलो, त्यो राख्नुहोला। त्यसपछि यहाँ तल भेरिफाई भनेको छ, यसमा क्लिक गर्नुहोला। भेरिफाईमा क्लिक गरिसकेपछि त्यसपछि यहाँ you have successfully enroll to mobile banking भनेको छ। तपाईँको इमेल आइडी र एसएमएसमा तपाईँको युजर आइडी र एक्टिभेसन कोड आउनेछ। ओके, त्यसपछि तपाईँले यहाँ तल एक्टिभेट your profile भनेको छ, यसमा क्लिक गर्न पर्ने हुन्छ। यदि तपाईँ इन्टरनेट ब्याङ्किङको एक्सेस चाहनुहुन्छ भने रिक्वेस्ट इन्टरनेट ब्याङ्किङ एक्सेस भनेको छ, यसमा क्लिक गर्नुहोला। ओके, त्यसपछि एक्टिभ your प्रोफाइलमा क्लिक गरिसकेपछि त्यसपछि एक्टिभेसन कोड भनेको छ, जुन तपाईँको इमेलमा वा एसएमएसमा आएको एक्टिभेसन कोड थियो त्यो यहाँ राख्नुहोला। राखिसकेपछि यहाँ भेरिफाईमा क्लिक गर्नुहोला। यहाँ भेरिफाई भनेको छ, यसमा क्लिक गर्नुहोला। ओके, क्लिक गरिसकेपछि यहाँ क्रिएट पासवर्ड भनेको छ, तपाईँले यहाँ एउटा पासवर्ड राख्न पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ पासवर्ड रिक्वायरमेन्ट भनेको छ यहाँ तल। यहाँ रिक्वायरमेन्ट अनुसारको पासवर्ड राख्नुहोला, स्ट्रङ पासवर्ड राख्नुहोला। यहाँ इन्टर your new पासवर्डमा पासवर्ड राख्नुहोला, फेरिबाट रिइन्टर your new password, यसमा पनि सेम पासवर्ड राख्नुहोला र त्यसपछि यहाँ क्रिएट पासवर्ड भनेको छ, क्रिएट पासवर्डमा क्लिक गर्नुहोला। ओके, क्लिक गरिसकेपछि तपाईँको यहाँ congratulation, you have activated your profile successfully, please sign in to continue भनेको छ। यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। ओके, कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको यहाँ युजर नेम र भर्खर राखेको पासवर्ड राखेर यहाँ साइन इन भनेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि यहाँ फेरिबाट यहाँ टर्म्स एन्ड कन्डिसनमा यहाँ टिक गर्नुहोला, त्यसपछि टिक गर्नुहोला, त्यसपछि एक्सेप्टमा क्लिक गर्नुहोला। ओके, क्लिक गरिसकेपछि तपाईँले यहाँ सेटिङमा गएर आफ्नो ट्रान्सेक्सन पिन सेट गर्न पर्ने हुन्छ। पहिल्यै तपाईँको ट्रान्सेक्सन पिनको अप्सन आएको थियो र सेट गर्नुभएको छ भने पर्दैन, यदि आएको थिएन भने खुलिसकेपछि यहाँ सेटिङको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ ट्रान्सेक्सन पिन भनेको छ, यसमा क्लिक गरेर तपाईँले यहाँ आफ्नो ट्रान्सेक्सन पिन सेट गर्नुहोला। तपाईँलाई ट्रान्सेक्सन पिन कुनै पनि पेमेन्ट अथवा ट्रान्सेक्सन अनलाइन कारोबार गर्दा यहाँ आवश्यक पर्दछ, त्यसैले सेट गरेर राख्नुहोला। मोबाइल ब्याङ्किङ रजिस्टर गर्ने क्रममा तपाईँको एरर अथवा स्लो हुने, ह्याङ हुने गर्न सक्छ। फेरिबाट ट्राई गर्नुभयो भने तपाईँको खुल्नेछ। I hope बुझ्नुभयो होला। Thank you, धन्यवाद।